यस्ता खालका भेन्डर मेसिनहरू 7 लाखभन्दा बढी भएको अनुमान छ। अनि यस्तो गर्मीको अहिले 33 डिग्री सेन्टिग्रेड तापक्रम छ। एकदम गर्मीको मौसममा जापान सरकारले विभिन्न सञ्चार माध्यमहरूबाट यो गर्मीबाट बच्नको लागि यस्तै भेन्डर मेसिनहरूबाट चिसो पेय पदार्थहरू निकालेर पिउनको लागि अनुरोध पनि गर्दछ भने, अनि यस्तो पार्कको छेउमा, ट्रेन स्टेसनहरूमा, अनि क्यान्टिनहरूमा, विभिन्न कम्पनीहरूमा, जहाँ भिडभाड हुने ठाउँहरूमा यस्ता थुप्रै भेन्डर मेसिनहरू राखिन्छ। हामीले यहाँबाट कसरी पेय पदार्थ निकालिन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। जस्तै यहाँ हेरौँ, 160, 110 रुपियाँ कोकहरू, चिसो कफीहरू, इनर्जी ड्रिङ्कहरू सबै हुन्छ। अहिले चाहिँ म यहाँबाट एउटा मिनरल वाटर निकाल्न चाहन्छु। मिनरल वाटरको चाहिँ 120 रुपियाँ छ। अब जापानिज रुपियाँ 100 रुपियाँ, यो 10 रुपियाँ, यो 20 रुपियाँ हालेर मैले 100 पानी थिचेँ भने एउटा पानी झर्छ, चिसो पानी हो यो। यो पानीलाई पिउन सकिन्छ। यस्ता थुप्रै किसिमका भेराइटिजहरूका चाहिँ कोल्ड ड्रिङ्क्सहरू, पेय पदार्थहरू यस्तोमा राख्ने गर्दछन्।